को लागि म चौथो पुरस्कार
चौथोबाट सुरु हुन्छ।
हाम्रो कृष्ण केसीज्यू तयारी अवस्था हुनुहुन्छ र अबिर लगाइदिनु हुनको लागि कृपया अब हामी ढिलो नगरिकन पुरस्कारतर्फ लाग्न चाहन्छौँ। सबैजनाको प्रस्तुतिको लागि म विशेष विशेष आभार प्रकट गर्न चाहन्छु आयोजकबाट यो तिहार विशेष कार्यक्रममा र कृपया शान्त रूपमा बस्दिनु अनुरोध गर्न चाहन्छु। र हामी प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्न सफल प्रतियोगीहरू उठेर यता अगाडि आई आफ्नो पुरस्कार लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मम्मी टिका यहाँ मम्मी अगाडि स्टेजमा कृपया नजाइकन भजनमा जुन प्रस्तुति दिनुभएको थियो सोको उच्च मूल्याङ्कन भएकै छ। ल दिदी यहीँनिर नजिकै आइदिनुको लागि दिदी कोखैमा कृपया क्यामेराम्यान चारै एङ्गलबाट भिडियो कैद गरिदिनु हुनको लागि म विनम्र गर्न चाहन्छु। र अब हामी ढिलो नगरिकन पुरस्कार घोषणा गर्न गइरहेका छौँ। कृपया धैर्यताका साथ बसिदिनु हुनको लागि म
रुन लागिसक्यो नि।
एउटा म हजुरलाई सूचना भन्न गइरहेको छु। पहिले हामीले रु 1000 पुरस्कार राखेकोमा बढाई 1140 पुर्याएका छौँ र त्यो प्रतियोगिताको लागि हजुरहरूलाई खुसीको खबर हो। र प्रथम, द्वितीय र तृतीय स्थानको लागि मात्र पुरस्कार दिने भनेकोमा नम्बर जुट्न गएकोमा हामीले सोलाई सान्त्वना समेत पुरस्कार वितरण गरेका छौँ। र पुरस्कार दिँदा नम्बर बराबर नम्बर ल्याउने हुनको लागि सो पुरस्कार राशि बाँडी बराबर रूपमा हस्तान्तरण गरिनेछ। अङ्कको आधारमा हो, यो कसैलाई चाहिँ आफ्नो अर्काको भन्ने कुरो छैन, सबै हामी चाहिँ प्रतियोगी उत्कृष्ट छौँ। र म अब ढिला नगरिकन अब नाम प्रस्तुत गर्न गइरहेको छु। र म सान्त्वना पुरस्कार प्राप्त गर्न सफल प्रतियोगीको नाम म यहाँ क्रमशः उच्चारण गर्न गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। र हामी अब छिट्टै नै सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ मित्र शरद नेउपाने। कृपया अगाडि आई र चौथो पुरस्कारको लागि रु हामीले 50, रु 50, कृपया होइन कृष्णजीबाट पुरस्कार हस्तान्तरण। कृपया तालीले टिका जताकतै यसो कालातिर टिका लगाइदिनुको लागि म। त्यसै गरी चौथो पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ सरू छेत्री। कृपया अगाडि आई आफ्नो पुरस्कार लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले चारजनालाई सान्त्वना पुरस्कार दिने निर्णय गरेका छौँ। नम्बर बराबर आएकोले चारजना व्यक्तिहरू आफ्नो पुरस्कार लिन सक्नुहुन्छ। उहाँलाई गडगडा तालीले विशेष आभार प्रकट। त्यसै गरी चौथो पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ निकै नै कर्णप्रिय गीत पञ्चबाजाको गीतमा नाचेर आफ्नो प्रस्तुति दिनुभएको थियो रामु भूषाल। त्यसै गरी चौथो पुरस्कारकै क्रममा छौँ। तीनजना प्रतियोगीहरूले चौथो पुरस्कार प्राप्त गरिसक्नु भएको छ। र अब हामी चारजना मान्छेमध्ये बाँकी हुनुहुन्छ चौथो पुरस्कार। उहाँले निकै धेरै मान्छेहरूलाई नाचेर सहयोग गर्नुभएको थियो। पञ्चबाजादेखि लिएर भजन कीर्तन समेत नाचेर उहाँले सहयोग गर्नुभएको थियो। र उहाँको नाम म ढिला नगरी यहाँ घोषणा गर्न गएको छु। हाम्रो अत्यन्तै अत्यन्तै राम्रो प्रस्तुति दिने र सबैलाई सहयोग गर्ने सहयोगी भावना भएको आदरणीय दिदी हुनुहुन्छ मिना पन्थी। र पुरस्कार हस्तान्तरण गर्नको लागि हाम्रो यता यता मिना पन्थी यता हाम्रो स्टेजमा हुनुहुन्छ। र सबैले ताली ताली पुनः सबैजना हाम्रो सान्त्वना पुरस्कार गर्ने सबै व्यक्तिहरूलाई तालीले पुनः चाहिँ धन्यवाद दिन चाहन्छु। र हामी ढिला नगरिकन तृतीय पुरस्कारतर्फ लाग्दैछौँ।
अब म नाम घोषणा गर्ने तृतीय पुरस्कार हस्तान्तरण गर्नुको लागि मिना पन्थी जिल्ला तयारी अवस्थामा बसिरहेकोले म हार्दिक अनुरोध गर्न चाहन्छु। र तृतीय पुरस्कार हामीले रु 200 राखेका छौँ र अङ्क बराबर आएकोमा हामीले चाहिँ उहाँलाई सो पुरस्कार राशि बराबर अंश लगाएका छौँ।
तृतीय त होला सक्यो।
र तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ दुईजना व्यक्तित्व। हजुरले अनुमान
मैले बुझिसकेको भयो। फर्स्ट सेकेन्ड थर्ड चौथो सबै बुझेँ मैले।
कसैले गेस गर्न सक्नु भएको छैन। र तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ अत्यन्तै कर्णप्रिय स्वरका धनी व्यक्तित्व सुदर्शन लम्सालज्यू। कृपया स्टेजमा है आफ्नो पुरस्कार राशि लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तृतीय स्थान हासिल निकै नै कर्णप्रिय टङ्कस मान्छेले सुनेको मन अत्यन्तै मिठो उहाँले पुनः विशेष विशेष आभार प्रकट गर्न चाहन्छु आयोजकको तर्फबाट र सबैले ताली उहाँलाई स्वागत गर्न चाहन्छु। विशेष धन्यवाद। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ डान्सर बहिनी चिनिहाल्नुभयो गङ्गा पाण्डे भट्टराईज्यू। स्टेजमा है पुरस्कार लिइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। तृतीय स्थान ल सबैजना तालीले उहाँलाई विशेष आभार प्रकट गरौँ। अब तृतीय स्थान सकिसकेपछि अब हामी लगत्तै द्वितीय पुरस्कारतर्फ लाग्दैछौँ। द्वितीय पुरस्कार राशि अब द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ हाम्रा दुईजना प्रतियोगीहरू। द्वितीय स्थान हासिल गर्न सफल व्यक्ति हुनुहुन्छ अत्यन्तै राम्रो स्टेप बाई स्टेप पुरानो गीतमा सबैजनालाई हँसाएर निकै अगाडि र पछाडि ताली बजाउँदै दायाँ र बायाँ देखाउँदै हाम्रो मित्र विमान भट्टराई। विमान भट्टराईलाई पुरस्कार प्रदान गर्नको लागि
कति यसको?
रु 120, रु 120 द्वितीय पुरस्कार। त्यसै गरी
छ है,
आइसक्यो आइरह।
यही छ।
द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ हाम्रो अत्यन्तै गोरे, उहाँलाई अर्को नाम छ गोलु, गोलु पनि भनेर चिनिन्छ, मन्दिर खनाल
एउटा के
रु 120।
अब फर्स्ट तिमी यता यता।
त्यहाँ छ नि 20 20 20
अब फर्स्ट को भयो?
20 छ।
यता यहाँ दिनु।
त्यसै गरी हाम्रो द्वितीय स्थान हासिल गर्न सफल दुईजना मान्छे भनेरमा तिनजना व्यक्ति हुनुहुँदैछ। नम्बर अङ्क जुन यहाँ अङ्क हेरिएछ, अङ्क अनुसार द्वितीय स्थान हाम्रो विवान भट्टराई र मन्दिर खनालले पुरस्कार लिइसक्नु भएको छ।
मिलन
र त्यसै गरी अत्यन्तै राम्रो प्रस्तुति, गीत भुल्दै तर पनि नाच राम्रै थियो। द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ
को होला?
भान्जी लक्ष्मी खनाल। द्वितीय स्थानको लागि पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कार राशि बढेर 1260 भएको यहाँ हजुर समक्ष म जानकारी गराउन चाहन्छु।
यता आउनु न, बस तल।
अब हामी अत्यन्तै राम्रो प्रस्तुति दिनुहुने अत्यन्तै उत्कृष्ट, उत्कृष्ट मध्ये उत्कृष्ट, सबैजना उत्कृष्ट नै हुनुहुन्थ्यो।
सर्वोत्कृष्ट।
यसमध्ये सर्वोत्कृष्ट हुनुहुन्छ हाम्रो पहेँलो लगाउने बहिनी भन्नुहुन्थ्यो, किन भन्दा उहाँको राम्रो प्रस्तुति भएन, त्यो भएको हामीले त्यो बहिनीलाई प्रथम पुरस्कार दिन सकिएन। त्यसै गरी बार्सिलोनाको जर्सी लगाउने हाम्रो भाइ बसन्त भट्टराई भन्ने मन लगाएको थियो, तर उहाँको प्रस्तुति त्यति उत्साहपूर्वक देखिएन। त्यसै गरी हाम्रो अत्यन्तै भजन कीर्तनमा चाहिँ हामीलाई मनोरञ्जन प्रदान गर्नुभएको छ आदरणीय व्यक्तित्व, हाम्रो भैलोमा पनि अत्यन्तै चुड्काहरू गाएर पैसा झार्न सफल गीता भट्टराई भन्नुहुन्थ्यो यहाँ, तर चाहिँ उहाँ पनि कलाको रूपमा नभएर खासै स्टेप ननाची सिधै नाचेको भएर उहाँलाई पनि हामीले यसमा समावेश गर्न सकिएन।
अन्जली यता हेर।
उहाँको पनि उत्कृष्ट नै थियो। त्यसै गरी हाम्रो मिलन खनाल भन्ने मन थियो, मिलन खनाल पनि त्यस्तो गर्न स्थिति रहेन। र अब हामी ढिलो नगरिकन प्रथम पुरस्कार प्राप्त गर्नुहुने दुईजना भाग्यशाली मित्रहरूको नाम हामी घोषणा गर्न गइरहेका छौँ। प्रथम स्थान हासिल गर्ने रु 500 राखेकोमा दुवैलाई रु 250 250 प्रदान गरिनेछ। र टीका निधार र दुवैतर्फ गालाको दुवैतर्फ र नाकको टुप्पामा पनि लगाइरहनको लागि प्रथम पुरस्कार प्राप्त गर्न सफल हाम्रो अत्यन्तै अत्यन्तै राम्रो प्रस्तुति दिने बहिनी सबैको र मेरो साली सन्ध्या नेउपानेज्यूलाई म स्टेजमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ प्रथम पुरस्कार, कृपया ताली, लगातार ताली पछाडि आउनुभयो, कृपया लगातार ताली। उहाँलाई विशेष विशेष बधाई र उहाँको यो नृत्य सधैँभरि अगाडि बढिरहोस् र राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरमा उहाँको नृत्य पुगोस्, हामी कामना गर्न चाहन्छौँ। र अब हामी एकजना मात्र व्यक्ति जो प्रथम पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। अब हामी ढिलो नगरिकन हामी पुरस्कार पाउनेतर्फ आएका छौँ र अत्यन्त यो प्रथम पुरस्कार प्राप्त गर्ने दुवैजनाको नृत्य हामी पुनः हेर्नेछौँ, कृपया धैर्य गरिदिनु होला। र प्रथम पुरस्कार सन्ध्या नेउपाने लिइसकेपछि अर्कोजना पनि नम्बर बराबर लिन सफल हुनुभएको छ। अत्यन्तै उत्कृष्ट, अत्यन्तै कर्णप्रिय, अत्यन्तै स्टेप कतै नभुली, अनुशासित र हामीलाई अन्य कार्यमा पनि सहयोग गर्नुहुने सबैको मान्य गुन्ने र मेरो पनि मान्य गुन्ने सबैको बहिनी र मेरो भान्जी अमृता खनाल। कृपया उहाँलाई जोरदार ताली, लगातार ताली र पुरस्कार हस्तान्तरण गर्नेलाई र बहिनीलाई सबैजनाले यता ल यस कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई हाम्रो आयोजक तर्फबाट विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ। र अब एउटा छुट्टै खालको पुरस्कार प्रदान गरिएको छ। यहाँ
म पनि त रहेको, म पनि त राखेको थिएँ।
अत्यन्तै फरक किसिमको पुरस्कार रहेको छ, अत्यन्तै फरक फरक किसिमको।
हामी त म यो वर्ष हामी।
अब यहाँ कृपया उहाँहरूको नम्बर बराबर आएको थियो, रिसाएर कोही भाग्ने र स्टेजबाट भाग्ने काम नगरौँ। उहाँको नृत्य पनि अत्यन्तै उत्कृष्ट नै थियो, तथापि हामीले अब प्रतियोगितामा कसैलाई पुरस्कार दिने र कसैलाई पुरस्कार नदिने भन्दा पनि सबैजनालाई पुरस्कार दिने नै राम्रो नै प्रस्तुति गर्ने भन्ने हाम्रो उद्देश्य रहेको थियो। र अत्यन्तै इनर्जेटिक र विभिन्न किसिमको फरक स्टाइलमा।